फुर्सदको साथी युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकबिनहरूमा नमस्कार। फुर्सदको साथीको रमाइलो गफमा आज हामी नेपाल आइडलको टप 11बाट आउट भएकी हिना मल्ल बराइलीको बारेमा चर्चा गर्दैछौँ। त्योभन्दा पहिला हाम्रो यस युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अरू पनि यस्तै रमाइला रमाइला भिडियोहरू हेर्नको लागि सब्सक्राइब गरेर बेल आइकनमा थिच्न नभुल्नुहोला। AP1 टेलिभिजनबाट प्रसारण भइरहेको रियालिटी सो नेपाल आइडल यतिखेर चर्चाको विषय बनेको छ। सामाजिक सञ्जालतिर पनि यतिखेर नेपाल आइडलकै बढी चर्चा हुने गरेको छ। आज हामी कुरा गर्दैछौँ गाला राउन्डको टप 11बाट आउट भएकी हिना मल्ल बराइली कसरी आउट भइन् त भन्ने बारेमा। शुक्रबार राति प्रसारण भएको कार्यक्रमको बटम 3मा हिना मल्ल बराइली, पवन गिरी र अमित बराल परेका थिए। बिहिबार दिएको प्रस्तुतिमा जजहरूले दिएको प्रतिक्रिया र दर्शकहरूको भोटको आधारमा धरानकी हिना मल्ल बराइली आउट भएको घोषणा गरियो। नेपाली दर्शकका लागि एसएमएसबाट र विदेशी दर्शकका लागि एप्सबाट शुक्रबार मध्याह्नसम्म गरिने भोटिङमा सबैभन्दा कम भोट पाउने प्रतिस्पर्धीबाट उनी बाहिरिन पुगिन्। 16 वर्षे हिना बाहिरिँदा सम्पूर्ण प्रतिस्पर्धीहरू भावुक बनेका थिए। हरेक हप्ता एक एकजना आउट हुँदै टप 3मा पुगेपछि नेपाल आइडलको फाइनल हुने चलन छ। अडिसन राउन्डबाट नै पप र रक गीतहरू गाउँदै आएकी हिना मल्ल बराइली पप जनरमा मात्र राम्रो र अरू गीतहरूलाई न्याय गर्न नसक्ने, राम्रो गाउन नसक्ने भएको कारणले आउट भएको भन्नेहरू पनि धेरै छन्। तपाईलाई चाहिँ हिना मल्ल बराइलीको गीतहरू कस्तो लाग्थ्यो? उनले दिएको प्रस्तुतिहरू कस्तो लाग्थ्यो? के कारणले गर्दा आउट भइन् जस्तो लाग्छ? आफ्नो अमूल्य सुझावहरू तलको कमेन्ट बक्समा दिन नभुल्नुहोला। फेरि पनि यस्तै रमाइला रमाइला भिडियोहरू लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नेपाल आइडल हेर्दै गर्नुहोस्, आफूलाई मनपर्ने प्रतिस्पर्धीलाई भोट गर्दै गर्नुहोस्। हजुरहरूको दिन शुभ रहोस्। हस्त नमस्कार।
हेलो नमस्ते, म ज्योति मगर। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ फुर्सदको साथी अनलाइन टिभी। टक्क फुर्सद भयो कि फुर्सदको साथी अनलाइन टिभी सब्सक्राइब गर्नुहोस् अनि राम्रो राम्रो भिडियोहरू अनि ताजा ताजा न्युजहरू अपडेट गर्नुहोस् अनि तपाईँको दिनलाई पनि शुभ दिन बनाउनुहोस्, रातलाई पनि शुभ रात बनाउनुहोस् है। प्लिज है, do subscribe.